दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको मास्टर्स अफ बिजनेस स्टडिज MBS को प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा केही व्यक्ति पक्राउ परेका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको निर्देशनमा उनीहरू आइतबार बिहान पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अभियुक्तहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान प्रारम्भ गरेको छ। यही साउन 8 गते स्नातक तहको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षा सुरु भएको केही मिनेटमै सामाजिक सञ्जाल मार्फत प्रश्नपत्र बाहिरिएको थियो। प्रश्नपत्र बाहिरिएपछि त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकाय डिनको कार्यालयले पनि साइबर ब्युरोलाई अनुसन्धान एवं कारबाहीका लागि पत्राचार गरेको थियो। परीक्षा नियन्त्रण महाशाखाले यो घटनाको छानबिन गर्न प्राध्यापक डाक्टर अच्युत ग्यावालीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन पनि गरेको छ। समितिको सदस्यमा अनुगमन निर्देशालयका उपनिर्देशक सहप्राध्यापक पुष्कर रखला र केन्द्रीय परीक्षा सञ्चालक समितिका सदस्य सहप्राध्यापक महेश राज ओझा छन्। समितिलाई छानबिन 7 कार्य दिनभित्र प्रतिवेदन पेश गर्न कार्यदेश दिएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कानुनी जटिलताका कारण विगतदेखि विकास निर्माणका काम प्रभावित हुँदै आएको बताउँदै वर्तमान सरकारले कानुन निर्माणलाई पहिलो प्राथमिकतामा राखेर आवश्यक सुधार अघि बढाएको बताएकी छिन्। आइतबार दोलखामा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै मन्त्री गौतमले देश निर्माणका लागि लक्ष्य निर्धारण मात्र पर्याप्त नहुने उल्लेख गर्दै त्यस अनुसारको कानुनी वातावरण सिर्जना गर्नु अपरिहार्य रहेको धारणा व्यक्त गरिन्। उनले सरकारले विकास निर्माणसँग सम्बन्धित आवश्यक कानुनहरू निर्माण गरिसकेको उल्लेख गर्दै अब विकासका काम अघि बढ्ने वातावरण बनेको बताइन्। मन्त्री गौतमले पार्टीका कार्यकर्तालाई व्यक्तिगत स्वार्थका विषय भन्दा जनताका समस्या र आवश्यकतालाई प्राथमिकतामा राखेर सरकार समक्ष प्रस्तुत गर्न आग्रह गरिन्। जनताको हितका विषयमा सरकार गम्भीर र समाधानमुखी ढंगले अघि बढिरहेको उनको भनाइ थियो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले डेडिकेटेड एन्ड ट्रङ्क लाइनको सुविधा प्रयोग गरी विद्युत उपभोग गरेका उद्योगहरूको प्रिमियम महसुल बक्यौता असुलीमा सरकार किन मौन बसेको भन्दै प्रश्न उठाएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष घिसिङले पहिलो किस्ता बुझाइसकेका उद्योगहरूबाट बाँकी किस्ता उठाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले किन कुनै प्रभावकारी पहल गरेका भन्दै प्रश्न गरेका हुन्। उनले सरकारको मौनता सुशासनको मर्म र कानुनी शासनको सिद्धान्तसँग मेला नखाने बताएका छन्। उनले प्रचलित कानुन बमोजिम उद्योगहरूको बाँकी बक्यौता तत्काल असुली प्रक्रिया अघि बढाउन सरकारलाई आग्रह गरेका छन्। घिसिङले उद्योगहरूको अरबौं रुपैयाँ बक्यौता उठाउन उदासीनता देखाउने सरकारले मासिक 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने सामान्य घरायसी उपभोक्तालाई भने 5% मूल्य अवृद्धि कर थोपर्ने निर्णय गर्नु विरोधाभासपूर्ण भएको टिप्पणी गरेका छन्। विभिन्न जिल्लाबाट काठमाडौँ आएका लघुवित्त पीडितहरूले आइतबार प्रदर्शन गरेका छन्। आन्दोलनमा सम्पूर्ण किसान मजदुर एक हौं, वित्तीय शोषण विरुद्ध सङ्घर्ष गरौं भन्ने नारासहित उनीहरूले प्रदर्शन गरेका हुन्। बल्खुबाट सुरु भएको प्रदर्शन रत्नपार्क शान्ति बाटिकासम्म पुगेको थियो। लघु वित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालको आयोजनामा भएको मोर्चा विभिन्न सडक हुँदै भद्रकालीमा पुगेर कोण सभा गरी सम्पन्न भएको थियो। काखे शिशु बोकेका आमा, स्वास्थ्य समस्याबाट ग्रस्त व्यक्ति लगायत विभिन्न जिल्लाबाट आएका पीडितहरू पनि आन्दोलनमा सहभागी बनेका थिए। लघु वित्त सम्बन्धी आफ्ना समस्या र मागलाई राज्यका सम्बन्धित निकायसम्म पुर्याउने उद्देश्यले राजधानी केन्द्रित आन्दोलन जारी राखिएको सहभागीहरूले बताएका छन्। लागू वित्तबाट लिएको कर्जा खारेज गर्नुपर्ने, ब्याज र जरिवाना मिनाह गर्नुपर्ने तथा पीडित परिवारलाई राहत उपलब्ध गराउनु पर्ने माग राख्दै लघुवित्त पीडितहरू काठमाडौँमा आन्दोलनमा उत्रिएका हुन्। लघुवित्तका कर्मचारीहरूले आफूहरूलाई दुःख दिएको उनीहरूको गुनासो छ। पीडितहरूले सरकारले पटक पटक वार्ताको आश्वासन दिए पनि आफ्ना माग सम्बोधन नभएको भन्दै माग पूरा नभएसम्म आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्। लगातारको वर्षाका कारण रोपाई बढेको छ। साउन पहिलो सातासम्म देशभर 83% रोपाई भएको छ। गत वर्ष यो समयमा 78% रोपाई भएको थियो। रोपाईको समयमा सरकारले डिएपी र युरिया मलको व्यवस्थापन नगर्दा धेरै किसानले मल बिनै रोपाई गरिसकेका छन्। मल अभावमै धान रोपेका किसानहरू उत्पादन कम हुने भन्दै चिन्ता व्यक्त गरेका छन्। कृषि विभागका अनुसार सबैभन्दा धेरै सुदूरपश्चिममा 97.93% रोपाई सकिएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा 80.65%, कर्णालीमा 88.22%, बागमतीमा 87.09%, गण्डकीमा 80.72%, मधेसमा 78.60% रोपाई सकिएको छ। सबैभन्दा कम कोशीमा 73.94% रोपाई सकिएको छ। किसानले रोपाईका बेला मलको चरम अभाव खेपिरहे पनि कृषि मन्त्री गीता चौधरीले सरकारका तर्फबाट आपूर्ति बढाउन सक्दो प्रयास गरेको दावी गरेकी छिन्। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले चैते धान उत्पादनमा जोड दिन कृषि अनुसन्धान केन्द्र हर्दिनाथका विज्ञ तथा अनुसन्धानकर्ताहरूलाई निर्देशन दिएकी छिन्। 2 दिने धनुषा भ्रमणमा रहेकी मन्त्री चौधरीले आइतबार धनुषाको हर्दिनाथ स्थित कृषि अनुसन्धान केन्द्रका विज्ञहरूसँग भेट गर्नुका साथै यस भेगमा कृषिको उत्पादन तथा अनुसन्धान बारे जानकारी लिएकी छिन्। सो क्रममा मन्त्री चौधरीले मध्य प्रदेशको कृषि क्षेत्रमा विद्यमान समस्याहरूलाई औँलाउँदै अनुसन्धानकर्ताहरूलाई चैते धान उत्पादनमा जोड दिन निर्देशन दिएकी छिन्। त्यस्तै मध्य प्रदेशमा सिँचाइको गम्भीर समस्या रहेकाले कम पानीमा उत्पादन हुन सक्ने सुक्खा धानको अनुसन्धानमा जोड दिन विज्ञहरूलाई मन्त्री चौधरीले सुझाव दिन्। मन्त्री चौधरी 2 दिन धनुषाका विभिन्न कृषि सहकारी संस्था, कृषि उत्पादन संस्था तथा किसानसँग प्रत्यक्ष आबद्ध भएका संस्थाहरू पुगेर किसानहरूका समस्या र वस्तुस्थितिबारे जानकारी लिएकी थिइन्। र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध गर्ने भनिएको अहिलेसम्मकै ठूलो आक्रमण तत्काललाई स्थगन गरेका छन्। झण्डै 2 हप्तासम्म लगातार आक्रमणपछि ट्रम्पले थप आक्रमणको योजना स्थगित गरेको अमेरिकी सञ्चार माध्यम the New York टाइम्सले जनाएको छ। ट्रम्पले वासिङटन र तेहरान बीच वार्ता भइरहेको र यसपटक इरान वार्ताप्रति निकै गम्भीर देखिएको समेत उल्लेख गरेका छन्। अमेरिकाले हालसम्म इरान विरुद्धको सैन्य कारबाहीमा 1200 भन्दा बढी प्याट्रियट इन्टरसेप्टर प्रयोग गरिसकेको छ। प्रत्येक इन्टरसेप्टरको लागत 40 लाख अमेरिकी डलर भन्दा बढी पर्ने जनाइएको छ। यसैबीच मध्यस्थहरूले इरान र अमेरिका बीच कूटनीतिक वार्ता अघि बढाउने प्रयास गरिरहेका बेला युद्ध र वार्ताको अवस्थालाई कसरी प्रस्तुत गर्ने भन्ने विषयमा इरानमा विवाद चुलिएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.